के रे?
किन बस्ने? म किन बस्ने?
बस, बस।
किन बस्ने? म किन बस्ने?
के रे?
को?
के रे? के रे मासु? तँ जस्तो ट्याबी ट्याबीले गर्दा दिदी बहिनीहरू खुला खुला रूपले हिँड्नु पाएको छैन।
हो हो, हामीले जिस्काउनु पर्ने
किन खोजेको के
तिम्रो एरियामा भएर जो पायो त्यसले जिस्काउनु पाइयो त?
पाइयो, हाम्रो एरिया हो नि।
के तिमी दादा बन्न खोजेको?
हो दाइ, म दादै हो, यो एरिया दादै हो, दादै हो म यो एरिया।
अनि किन यहाँ के रे के भनेर तिमीले के गर्न खोजेको यो भाइले?
उसले मलाई सबै के भन्छ नाम त्यसले मलाई खोजेको के गर्नु खोजेको यहाँनिर।
अनि यस्तो गर्न पायो?
हाम्रो एरिया, हाम्रो मर्जी, मेरो मर्जी, मेरो मर्जी।
अनि तिमीले गर्न खोजेको त के त? के रे तिम्रो मर्जी जे गर्न पायो तिमीले?
म पाइयो, पाइयो नि, हाम्रो
मैले घर पनि
तिमीले यो के तरिकाले भन्दैछौ तिमी? के
पाइयो नि, हामीले पाइहाल्यो नि, हाम्रो एरिया हो,
ए तिम्रो एरिया भयो भने त जे पायो गर्यो।
पायो।
दिदी बहिनीहरूले यहाँ पब्लिक स्थलमा तिमीले जे पनि गर्न पायो?
अनि पब्लिक एरियामा जे पनि गर्न मिल्दैन, हामीले किन पाउँदैन?
कसले गर्न मिल्छ? तिमीले के रे कसले गर्छ?
हामीले जे पनि गर्न मिल्दैन, हामीले पाउँदैन।
कसले गर्यो? कसले गरेको देख्यो तिमीले?
कसले चाहिँ कसले हेर्न?
तिमीले चाहिँ किन गर्न खोज्यौ त? के गर्न खोज्यौ बहिनीले?
हामी चाहिँ किन अनि
के रे
हामीले केही पनि गर्नु पाउँदैन?
के गर्नु पाउँछ?
हामी के नमस्ते गरेर बस्ने यहाँ?
तिमीले नराम्रो गर्न पाउँछ त?
हामी नमस्ते गरेर बस्ने?
के रे के नमस्ते गर कि के जे गर यहाँ के तिमीले नराम्रो गर्नु मिल्छ?
हामी नमस्ते गरेर बस्ने यहाँ? कस्तो मिल्दैन?
पब्लिक स्थलमा यो दिदी बहिनीहरूले त्यस्तो गर्नु मिल्छ?
कस्तो मिल्दैन? दिदी बहिनीले अन्याय गर्दा हुने, हामीले चाहिँ गर्नु मिल्ने?
के गर्यो दिदी बहिनीले? तिमीले के गर्यो बहिनी?
मैले के गरेको छ? म यतिकै फोटो खिचेर बसिरहेको थिएँ, मान्छे यतिकै जिस्किन आउँछ मसँग।
अनि त्यतिकै जिस्काउनु पायो तिमीले?
पायो, हाम्रो अधिकार त हाम्रो एरिया, हाम्रो मर्जी, जे जे गर्नु छ हामीले गरेर
तिम्रो अधिकारको कुरो हो त्यो। तिमीले कसले ए तिम्रो एरिया भन्दैमा तिम्रो अधिकार कसले दियो तिमीलाई यहाँ जिस्काउनुलाई?
अधिकार दिनुपर्छ, अधिकार दिनुपर्छ हामीलाई, हामीले बोल्नुलाई अधिकार चाहिन्छ।
के भने के रे तिमीले अधिकार दिने कुरो कस्तो कुरो गर्यो तिमीले भाइ?
होइन, तपाईँले चाहिँ के गर्नु खोजेको त?
के कुरो गरेको? बहिनीले किन के गर्न खोजेको?
के जुत्ने हो?
के रे कसले तिमीले जुन खोज्यौ हो तिमीले?
जुत्ने हो? अनि तपाईँ चाहिँ को त बिचमा आएर बोल्ने त?
अनि के भने त?
उहाँ उसको को तपाईँ?
अनि के त्यो बहिनीले के जो भयो नि एउटा बहिनी हो, चेली हो, चेलीमाथि त्यो अन्याय पर्न दिनु भएन नि त हामीले त, होइन?
उसको को हो?
हातपात किन गरे अरे?
हातपात किन गरे त उसलाई?
अब हामी ट्रिपमा हो, यहाँको लोकल हो, ट्रिपमा हो, मतलब छैन।
के रे ट्रिपमा भयो भने तिमीले गर्ने यहाँ तिमीले जे भए मर्जी चल्छ यहाँ। के रे के भने रे?
चल्छ नि हाम्रो, किन चल्दैन? कसरी चल्दैन? हामी मर्जी चल्छ, हाम्रो मर्जी चल्छ, मर्जी चल्छ।
के भने रे तिमीले? के रे मर्जी रे? तेरो के रे
ट्यापे खाएको के? ट्यापे यो ट्यापे गाँजा
कस्तो ट्यापे? कस्तो कस्तो गाजा?
मर्जी? ओइ त्यो नचलाइ, हात नचलाइ, केटीमाथि
ओइ कस्तो हो?
कुरा होइन
हात नचलाइ, केटी हात नचला।
को को तपाईँ? को को
कुरा होइन
कसलाई
को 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 यो?
के रे के रे तँले कसलाई ठेले? कसलाई ठेले तँलाई? बहिनी एकछिन। के रे के रे
को यो?
तेरो बाउ हो।
बाउ?
के रे कसलाई ठेलेको तिमीले?
कस्तो बाउ?
कसलाई ठेले?
तपाईँलाई ठेले, तपाईँलाई ठेले।
के रे किन ठेले तैँले?
तपाईँ चाहिँ को हो त बिचमा आउने?
किन यो दिदी बहिनीहरूले किन यस्तो अन्याय गरेर तैँले?
बिचमा आउने को? बिचमा आउने को?
उसको घरमा कोही छैन होला नि दिदी बहिनी।
बिचा म जो भयो भने तँलाई किन चाहियो? के रे
बिचमा आउने को?
हातमा बुम बोकेछ, क्यामेराले खिचेर चाहिँ को भनेर चिनाउनु पर्यो तिमीलाई?
के रे अनि तँलाई चिनाउनु पर्यो अब? क्यामेरा अगाडि देखिनस् तैँले? बुम देखिनस् यहाँ?
क्यामेरा अगाडि हुँदैमा, हातमा बुम बोक्दैमा को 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 हुन्छ?
के रे
हामीलाई को? हामीले चाहिँ बाउ, हामीलाई बाउ।
तेरो इज्जत छैन अलिकति?
कस्तो इज्जत?
तेरो दिदी बहिनी छैन? यो जसलाई त्यतिकै चिस्काएर हिँड्ने पब्लिक स्थानमा बहिनी एकछिन हाल्दैन तँलाई।
को
के रे अनि तैँले के दादा बन्न खोज्यो हो?
दादै हो, दादै हो, यो एरियाको दादै हो।
के रे के बम सुन्नु त बहिनी? ठुलो बनेको, ठुलो बने म। के रे बस राम्रोसित कुरा गर्ने नगर्ने बहिनी?
गर्दैन। को को को?
नचल, राम्रोसित भन्, चुलाएर होस् एकछिन। के रे मासुमा बस चुलाएर।
किन बस्ने? म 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 किन बस्ने?
के रे के रे के भने रे?
म किन बस्ने? म किन बस्ने?
चुलाएर बस बस चुलाएर बस बहिनी, हात नचल।
म किन बस्ने? म किन बस्ने?
तँलाई राम्रो तरिकाले सोधेको त के रे?
म किन बस्ने? त चाहिँ को?
के रे
भनेको नमाने के
को को त को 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 त को
कसलाई के रे के रे के रे मासु
मलाई कुट्न आउँछ कस्तो
त को
तँ जस्तो ट्याबी ट्याबीले गर्दा यो दिदीबहिनीहरू खुला खुला रूपले घुम्न पाएको छैन।
खालको यो।
हो? दिदी बहिनी आफ्नो ठाउँमा बस्नु पऱ्यो नि त।
त्यो ट्याबी त्यो के रे आफ्नो
मलाई त गरेर बस्नु क्या,
दिदी बहिनी आफ्नो ठाउँमा बस्नु पऱ्यो नि।
ठाउँमा, तिमी आफ्नो ठाउँमा बसेको छैन बहिनी?
म आफ्नो ठाउँमा बस्यो,
दिदी बहिनी आफ्नो
तँलाई राम्रो तरिकाले सोधेको हो कि
मलाई यहाँ
ठाउँमा बस्नु पऱ्यो नि।
होइन?
घुम्न ठाउँमा
को
तँलाई राम्रो तरिकाले सोधेको हो कि
जिस्केर बस्छ।
के के?
होइन?
अनि तिमी पनि आफ्नो ठाउँमा बस्नु पऱ्यो र के गरिरहेको थियो यहाँ?
तँलाई अनि तिमीले के गरेको थियौ बहिनी?
मैले केही पनि टिकट बनाएर बसिरहेको, टिकट बनाएर बसिरहेको, भिडियो बनाएर बसिरहेको, यत्तिकै जिस्किन
के गरेको थियौ? ठिक छ। अनि पब्लिकमा त्यस्तो गरी गर्ने हो?
अनि टिकटक बनाएर बस्यो भन्यो नि हाम्रो
तेरो इज्जत छैन? तँ राम्रोसित बोल्न सक्दैनस्?
हो।
कसरी बोल्नु सक्दैन?
के रे तँ ठुलो स्वर नगर है।
के तपाईँ चाहिँ को हो?
तैँले चिनेछ के रे?
को हो तपाईँ?
को भनेको तैँले राम्रोसित चिनेको छैनस्? या के गरिरहेको छस्?
कसरी
देखिन?
यस्तो के चिन्छ, यस्तो को हो चिन्छ?
के
तँ बढी के रे भिडियो खिच्दै के रे?
भिडियो खिच्दैमा हामी के मान ठान्ने? हामीले मान ठान्ने भिडियो खिच्दैमा?
के रे के महान ठान्ने? तैँले खिचिरहेको छ तेरो सबै कुराहरू तेरो सबै यहाँ खिचिरहेको छ, थाहा छ कि छैन?
अनि खिचेर के हो त? हामीलाई बाउ, हामीलाई बाउ,
तैँले बोलेको तेरो पब्लिक छ, तेरो के रे एरिया,
मेरो एरिया हो,
तेरो एरिया भन्दैमा यहाँ तेरो मर्जी चल्छ?
चल्छ, हाम्रो चल्छ नि, चल्छ।
के रे के रे फेरि बढी नबोल्ने भाइ, बढी बोल्ने काम नगर, बढी बोल्ने काम नगर।
के भन्न खोजेको? के भन्न खोजेको दाइ? के भन्न खोजेको?
तँलाई राम्रोसित सोध्दैछु बहिनी, यसले अरू अरू के के गर्न खोज्यो, के के भन्न त तिमीलाई?
मलाई मसँग जाने हो भनेको क्या यसले मलाई यत्तिकै।
तेरो कहाँ जाने भन्यो तैँले? कहाँ जाने भने?
घुम्नु जाने, घुम्नु जाने हो, घुम्नु जाने हो।
के रे अन्जान मान्छेले घुम्न जाउँ भनेर भन्छस् तैँले?
किन भन्दैन?
के रे के रे तेरो त तेरो अन्जान मान्छे, अन्जान व्यक्तिलाई यो एउटा टिकटक बनाइरहेको एउटा चेलीमाथि आएर तँ यो खोज्छस्?
भन्छ हामीले भन्छ, हामीले भन्छ नि।
कहाँ घुम्नु जाउँ भने?
कहाँ घुम्न जाउँ भने तैँले?
कहाँ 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 घुम्नु जाउँ भनेको बहिनी?
हामीले के डाँडा पाखा सबै घुमाइन्छ नि,
के रे
म र होटल जाने हो भनेको,
हाम्रो एरिया हो सबै
कहाँ
तेरो
घुमाइदिन्छ के।
कहाँ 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 जाने भनेको रे?
डाँडा पाखा घुमेर कुन तरिकाले भन्यो?
होटल जाने हो भनेको क्या मलाई, होटल जाने हो भन्छ मलाई।
तैँले जाने चाहिँ कहाँ जाने भने त?
होटलमा?
जाने कहाँ जाने?
के भन्यो? होटल जाने भने हो?
अँ
तेरो होटलमा घुम्न जाने ठाउँ हो?
होटल घुम्ने ठाउँ होइन त।
आलासै तँ ट्याबे
होटल
के के भन्यो अरू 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 के के
खालासी फेरि विचार गर
कस्तो
भने?
तेरो।
ट्याबे?
खुलस्त सबै भन्नु,
तेरो एरिया नठान्ने, तेरो एरिया नठान्ने
कस्तो ट्याबे? ट्याबे भनेको कस्तो हो? ट्याबे भनेको कस्तो हो?
खुलस्त सबै भन्नु त के के भन्यो?
फेरि।
कस्तो ट्याबे भनेको कस्तो हो?
के रे के भने?
खुलस्त के के भन्यो सबै?
मलाई होटल जाने हो रे, जाने हो रे, अनि म तिमीलाई कति उ गर्छु, तिमीलाई खुसी बनाइदिन्छु, के के भन्ने, सपिङ गरिदिन्छु, सपिङ गरिदिन्छु, के के भनेको मलाई।
के रे तैँले किन्न खोजेको एउटा चेली माथि रे? तैँले किन्न खोजेको?
ए किन्न खोजेको मैले?
बढी नबोल है फेरि, बढी नबोल्ने फेरि।
किन मैले किने?
तँलाई राम्रोसित सम्झाएर आएको छु नि, राम्रोसित सम्झाएर आएको, राम्रोसित सुन। तैँले एउटा चेलीमाथि जङ्गलमा बहिनी टिकटक बनाएर आयो होला, त्यतिकै के तँलाई यो बहिनीले तँलाई बोलाएको? पहिले बोलाएको बहिनी तिमीले?
होइन, म आफै उसले बोलाएको मलाई,
तिमी टिकटक बनाइरहेको बेलामा तिमीलाई सिधै आएर जिस्काउने
मलाई यसरी हात समाउन आउने, मेरो हात तान्न आउने गरेको यहाँ
अनि तँलाई हात समाउने, त्यो तरिका हुन्छ तेरो? तेरो एरिया भन्दैमा तेरो हुन्छ?
तिमी बस्ने ठाउँ चाहिँ कहाँ हो? साथीहरू छैन कोही पनि साथीहरू?
मेरो साथीहरू आएको छैन, आज जाऊँ भनेको कोही आएन, अनि त्यही भएर म एक्लै भएर आउनु पऱ्यो भनेर आएको।
अनि के तेरो एरिया भन्दैमा कुनै पनि चेलीहरू असुरक्षित रहने हो? तैँले जे पनि गर्न पायो? के सोचेको छ तैँले? गर्न पायो?
त्यो त पाएन दाइ,
अनि पाएन नि।
पाएन।
तेरो घरमा दिदीबहिनी छ होला? छ छ।
छ
अनि तेरो दिदीबहिनीलाई कसैले यसो गर्यो भने तँलाई चित्त बुझ्छ?
बुझ्दैन नि त यो त।
अनि बुझ्दैन भने अनि तैँले एउटा दिदीबहिनी आफ्नै दिदीबहिनी जस्तो सोध्नु पर्दैन?
त्यो चाहिँ हो दाइ, हो त्यो चाहिँ हो, त्यो चाहिँ हो।
सोध्नुपर्छ कि पर्दैन? तँलाई के लाग्छ? तैँले सही गरेर लाग्छ कि तैँले गलत गरे जस्तो लाग्छ?
गलत गरे जस्तो लाग्छ दाइ, गलत गरे जस्तो लाग्छ।
के भन्छस्? क्यामेरा खिचेर आएको छ नि, देखेको छ नि तैँले? अघि तैँले भनेको छ नि क्यामेरा गरेर ठुलो मान्छे बन्यो होइन?
अब जे हुनु भइहाल्यो दाइ होइन।
तेरो भिडियो अपलोड गर्नुपर्छ मैले, हो गरिदिउँ?
अब त्यो चाहिँ नगरौँ, क्यामेरा नि बन्द गरौँ, त्यो चाहिँ नगरौँ,
तेरो सबै देखाइदिनुपर्छ हो।
पर्दैन। म अब सरी दाइ, अबदेखि यस्तो गर्दैन, सरी।
सरी भनिस् नि, त्यो तरिकाले त्यो सरी नि तँलाई सबैको सामु भन्, क्यामेरा छ।
हजुर
एउटा दिदीबहिनी माथि यस्तो गरी एक्लै हिँडिरहेको हुन्छ, कहिले साथी हुन्छ कहिले हुँदैन, त्यस्तो बेलामा तेरो एरिया भयो भने त्यस्तो गर्नु पाइने नि होइन?
हजुर।
के भन्छस् अब राम्रोसित भन्।
जसको एरिया भए पनि दिदी बहिनी एक्लै भएको बेलामा चाहिँ अब यस्तो जिस्काउने यताउता गर्ने चाहिँ नगरौँ होला कसैले पनि। अब जे गर्नु अहिले गरिहाल्यो, अब जे यो हुनु भइहाल्यो, अबदेखि यस्तो गर्दैन। नमस्ते, हात जोड्छु, नमस्ते।
ठिक छ, भाइले गलत कुरो गलत रहेछ भनेर पछि बुझ्यो, त्यो नै ठुलो कुरो हो होइन?
हजुर हजुर।
बहिनी के भन्न चाहन्छु? भाइले माफी दिन चाहन्छ?
म त माफी बित्तिकै दिँदैन, मेरो खुट्टामा ढोक्नुपर्छ।
त्यो ढोग्ने कुरा नगर बहिनी, के गर्छ भाइ?
खुट्टामा चाहिँ ढोक्दैन दाइ,
के भन्नु बहिनी?
अनि अरू के को सरी भन्दा
होइन भाइले त सरी भनिसक्यो नि त, हात
मैले
हुन्छ त?
जोडेर सरी भन्छ,
अनि
सरी हात जोड्यो, अबदेखि यस्तो हुँदैन मबाट होइन।
सरी भनिसक्यो, के माफ दिन्छ भने होइन?
यस्तो मिडियाको अगाडि मेरो बेइज्जती गरेर म
यस्तो नि एकचोटिको लागि मान्छे सुध्रिने मौका दिनुपर्छ बहिनी, हो कि होइन भन त? हो नि, हात जोडिसक्यो उसले।
हात जोड्यो मैले, अब यस्तो अबदेखि यस्तो गर्दैन।
अघि ठुलो ठुलो कुरा गर्ने मान्छेले हात जोडिसक्यो भने बहिनी तिमी के भन्छौ? त्यसको लागि सरी दिन्छौ कि दिँदैन?
ठिक छ। अब
तिमी पनि एक्लै एक्लै यसो गरी जङ्गलमा नहिँड्नु, जमाना खराब छ, हो कि होइन?
आज मैले नजाउँ लागिरहेको थियो, साथीहरूले नजाउँ भनिरहेको थियो।
ल के भन्छ भाइले? भाइले के भन्छ? उसले त हात जोडेर माफी मागिसक्यो।
अबदेखि त्यस्तो अरू केटीकेटीहरूलाई नहेर होइन, नहेरिदिनु होला होइन। अब राम्रो छ भन्दैमा जस्तो पाए त्यस्तो केटीकेटीलाई यसरी चाहिँ छोरीमाथि यसरी चाहिँ हत्या गर्ने काम नगर्नु होला होइन। त्यही कारणले गर्दाखेरि सरी भन्यो, ठिकै छ नि त यसो चाहिँ।
भाइ होइन, अब के अरे बहिनीले पनि सरी माफी दिइसक्यो होइन?
हजुर हजुर
तिमीले सुध्रिने मौका पाएको छ, तिमीले सुध्रियो, तिमीले लास्टमा वास्तविक गलत तिम्रै रहेछ भनेर सोच्यो, त्यसको लागि होइन तिमीलाई नि धेरै धेरै धन्यवाद, बहिनीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर।
किनभने यस्तो चेलीबेटीहरूले यस्तो जङ्गलमा हुने बेलामा आफ्नै सोच्नु।